म गाडीबाट झरेपछि त्यो भाइले भन्नु होला नि त तेरो मान्छे लिन आउँदैछन् भनेर। आउँदाखेरि एउटा रातो हाफ प्यान्ट र भेस्ट लगाइराखेको थियो। अनि मलाई यस्तो हेरिराखेको थियो, हेर्दाखेरि म गाडीबाट फुत्तै ओर्लेपछि ओह्रालो लागिहाल्यो।
ए
मलाई त देख्ने बित्तिकै घारीतिर कुदौँ जस्तो गरेर अनि मैले पक्रेर अनि त्यहाँ खाट रहेछ, खाटमा राखेँ।
अँ
अनि राखेपछि त्यहीँको बुढी आमै आउनुभयो। आएपछि अनि होइन उसको बुहारी रहेछ, बुहारीलाई सोधेँ। अनि सोधेपछि नमस्ते समस्ते गरेँ उहाँनिर। गरेपछि यहाँ बस्नु भन्नुभयो, बसेँ। कहाँको लफङ्गा लिएर तपाईँहरू यहाँ बुझाउनुहुन्छ, लात्ते लात्तेले हानेर यसलाई खेदाइदिउँ न भनेर त्यहाँको प्रहरीले भनेछ। भनेपछि अनि त्यो बुढी आमैले त्यहाँबाट आइज बाबु मेरैमा बस, जति दिनमा तपाईँहरू तेरो बाबा मम्मीहरू आउनुहुन्छ त्यतिखेरै जानु भनेर चाहिँ राखेको रहेछ।
ए अनि त्यसो प्रहरीले जो हामीले रक्षा गर्ने प्रहरीले नै त्यसो भनिसकेपछि तपाईँले कतिको चित्त बुझ्यो?
मलाई त बुझेको छैन त्यस्तो प्रहरीलाई मैले भेटेको बेला चाहिँ। अहिले मैले त्यो अवस्थामा त्यस्तो भन्दै गरेको बेला भेट्नु हो भने चाहिँ मैले ठिक पार्थेँ म आफैले नै।
अन्त प्रहरीमै तपाईँहरूले खोजेको रिपोर्ट दिनुभयो?
दिन त दियो, तर त्यही प्रहरीले नै हिन्दीमा भने जस्तो गाँड हान्दो रहेछ भन्ने मलाई विश्वास छ अहिले पनि।
चाहिँ खोज्दाखेरि 11 दिन चाहिँ उहाँहरूले चाहिँ कता कता झाडी जङ्गलतिर खोज्दा खोज्दा भर्खरै मात्रै भेटाएको छ। दर्शकबिन, उदयपुर जिल्ला बेलाका नगरपालिका वार्ड नम्बर 3 किराँत चोकमा चाहिँ जहाँ योभन्दा 11 दिन पहिला हामीले भिडियो लगाएको थियौँ र आज यी भूमिराज भेटेको छ र 11 दिन के खाए, कहाँ बसे भनेर म उहाँहरूसँगै कुरा गर्छु। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। पहिला हराउने र आज भर्खरै भेटिने भूमिराजसँग कुरा गर्छु। नमस्ते, हजुरको नाम?
नमस्ते।
कहाँ गएको थियो यत्रो 11 दिन चाहिँ?
उता के भन्छ
बर्खा कि बखरा के भन्छ।
नभन।
बर्खा कि कहाँ गएको थिएँ,
ए अनि 11 दिनमा अनि घरको याद आएन?
थाहा नै छैन, थाहा नै छैन, थाहा नै थिएन।
भयो, खानै थिएन 11 दिन? भोक भोकै?
होइन, उयो एउटा हजुरआमाले बस्नु लाग्यो नि, बसेर दिए खानु, रोटी दुध अनि आँपहरू
के चाहिँ दिनुभयो? ए अनि तपाईँलाई अनि भोक पनि लाग्यो होला नि 11 दिन त निकै,
लाग्यो।
घर फर्किनु याद आएन?
आएन,
अनि तपाईँ त अनि परीक्षाको दिनै पो एक दिन पैसा दिएर त भोलिपल्ट त भाग्नुभयो त, कसको डरले भाग्नुभयो अथवा कसरी हराउनु भयो?
आफ्नै मनले खुसी गएको।
खुसी भएको? अब परीक्षा त दिने होला नि त?
दिने।
दिने? अब एक दिन मात्रै दिनुभएको छ। अनि तपाईँको मम्मीहरू यहाँ के पो आन्टी अनि बुबा मामाले अनि जङ्गल जङ्गल खोज्यो, पर चाहिँ पुरा झाडी झाडी खोज्यो, सिरो झाडी झाडी खोज्यो, कम्ती दुःख पाए बिचराहरूले।
आन्टी, मामा।
याद आएन मम्मीको?
आएको छ नि, थाहा छैन
के भएको थियो भन्नु त तपाईँलाई त्यसरी?
खोइ के भएको थियो, बिमार भएको थियो होला नि त्यो।
अनि 11 दिनमा घर जाउँ जाउँ लागेन?
उयो हिजो चाहिँ लागेको थियो, जाऊ जाऊ भन्नु, अनि शनिबार आएको
फर्किँदा फर्किँदाखेरि घर आइपुग्नुहुन्थ्यो कि हुन्न थियो?
आउँथे।
11 दिन चाहिँ कसरी अनि हराउनु भयो त अनि आउनुहुन्थ्यो भने?
त्यसै उयो डुल्नु गएको थियो नि, त्यही भएर घुम्नु जानु मन लागेको थियो अनि गएको।
अनि यता जाँदाखेरि इन्डिया बेचिदिन्छ है पनि भनेको थियो अरे हो, कसले भन्यो?
त्यही हजुरआमाले भन्नुभयो, त्यता नजा नानी, त्यता बेचिदिन्छ, बरु मेरो घरमा बस, उयो बाख्राहरू हेरिदे भन्नु थियो क्या।
के भन्नुभयो भन्नु त? ए बाख्रा नै हेरिदिनु भयो?
बाख्राहरू काम गरिदिएको, ती बसेको
ए कतिवटा बाख्रा थियो बोजूको चाहिँ?
15वटा।
15वटा? अनि त्यो 15वटा बाख्रा दिउँसोभरि चराउनु भयो कि
दिउँसोभरि चराएको नि बेलुका भएपछि लगेको खोरमा।
खोरमा? अनि खाना चाहिँ दिन्थ्यो मम्मीले, बोजूले?
दिन्थ्यो।
ए बोजूको नाम चाहिँ के होला नि?
थाहा नै थिएन बोजूको नाम, भन्नुभएको थिएन।
एक्लै थियो कि थुप्रै थियो मान्छे त्यहाँ?
थुप्रै थियो,
ए
3जना थियौँ, बुवा हुनुहुन्थ्यो त हजुरआमा हुनुहुन्थ्यो अनि म थियौँ, 3जना।
ए ए 3जना। ए अनि मेरो मम्मीले के खाँदैछ के गर्दैछ भनेर अनि अब मलाई खोज्दैछ होला, त्यत्रो बाढी पहिरो आएको छ, पानी चाहिँ बर्खे झारी परिरहेछ, अनि खोलाले बगाइ लान्छ, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ।
चिन्ता त धेरै मान्नुभयो नि त मम्मीले। तपाईँले मम्मीले भिडियो देखायो आएर?
देखाउनु हो।
हेर्नुभयो?
उही देखायो, फोटो खिचेर हालेको थियो उतै।
ए उतै? ए त्यो भाइले चाहिँ देखाएको छ नि। ए आउनु त यहाँ। दर्शकवृन्द, उहाँको मम्मी हुनुहुन्छ। यहाँ चाहिँ 11 दिन भयो, आज भर्खरै मात्रै भेटिएको छ उहाँलाई। अहिले मात्रै ल्याएको होइन?
हजुर,
कस्तो अवस्थामा?
अवस्था त राम्रै थियो, त्यस्तो नराम्रो केही पनि थिएन।
फोन गर्यो कि कसो?
फोन गर्नुभएछ उहाँहरूले, बहिनीलाई फोन गर्नुभएछ, अनि मात्रै थाहा भएको, नभए थाहा भएको थिएन।
तपाईँले चिनेकै जानेकै होला नि?
चिन्न त म हो त्यहाँनिर त चिउरा कुटाउन दसैँमा गएको थिएँ पहिले, पोहोर परारै बिहे नगरिकन। तर अहिले चाहिँ त्यो भत्काएको रहेछ र त अलिक मेलो पाइनँ।
ए जे भयो नि तपाईँले चाहिँ चिनेकै रहेछ नि, चिनेकै रहेछ।
हजुर, चिनेकै ठाउँ रहेछ।
अब के भन्न चाहनुहुन्छ अब यी यसो बच्चा हरायो 11 दिनमा कति तपाईँले शास्ति भोग्नुभयो भन्नु त?
हजुर। ए त्यस्तो त कति भोगेँ भोगेँ, पीडाहरू त धेरै भोगेँ, तर अहिले भेटेपछि चाहिँ अलिक मनमा शान्त भइरह।
बेलुका सुत्यो, बिहान उठ्नु नपाई उहाँको याद आउँथ्यो होला बच्चाको।
हजुर, बिहानै उठ्थेँ, उठेर भराङतिर बस्थेँ, उताबाट आउँछ कि उताबाट आउँछ कि भन्दै हेर्थेँ, घरि बा खोलामा छ भन्दै मनमा उतातिर खोलातिर पनि जान्थेँ हेर्न। बिहान बिहानै भेट्दिनँ थिएँ।
यत्रो उमेर पुगेको छोरा कसरी यत्रो 11 11 दिन हरायो? कि त केटी लिएर बिहा पो गरेर गएको हो?
खोइ म त बिहे गरेको छ भने लिएर देखा न त लैजाउँ भनेको, अब छोइन भन,
फर्केर आउनुभयो?
फर्केर आएँ।
बिहे पो गर्नुभयो होला
गएको छैन,
होइन? 11 दिन चाहिँ अब कसरी अचम्म भयो त्यो त
को पनि गएको छैन, एक्लै गएर गएको, एक्लै गएको थिएँ।
हो?
हुन्छ,
कोही पनि भनेको को पनि होइन?
केटी त लगिनँ,
उहाँ तपाईँको अङ्कलले भनेको एउटा केटी त थियो अरे,
थिएन केटी, म मात्रै थिएँ।
एउटा थियो अरे,
होइन, म केटी थिएन,
बजार निस्किँदाखेरि देखेको अरे तपाईँलाई?
होइन, केटी नै थिएन, म
थिएन?
थिएन।
साँच्चै थिएन नि?
मैले लगेको छैन।
ल छैन? बिहे गरेर पो गयो कि जस्तो नै लाग्यो होला नि तपाईँलाई त।
लाग्यो त्यस्तै पनि, तर गर्छ जस्तो त लागेन, मेरो छोरा सानै छ जस्तो लाग्थ्यो मनमा।
अब बहुत सिधा रहेछ।
हजुर, सिधा मैले त सिधा छ एकदम भनेको।
अब गएर फर्किनु पनि खोइ त
फर्किनु जानेन हिँडेपछि अलिक मम्मीले कुट्नुहुन्छ कि भन्ने डर लाग्यो अरे, अनि नफर्केको भन मलाई त।
हो।
हजुर,
किन मम्मीले कुट्यो र तपाईँले कुटेकै छैन अरे
कुन हुन्छ भनेर गएको,
अहिले पनि है? हाम्रो भिडियो त हेरेछ नि त त्यहाँ घरकोले
हेरिसकेको रहेछ। अनि त्यो घरमा फेरि अर्को कुरा, दुईवटा बुढाबुढी मात्रै रहेछ। त्यो घरको छोराहरू चाहिँ सब काठमाडौँ बस्दो रहेछ, एयरपोर्टतिर काम गरी हिँड्दो रहेछ। अनि हिजो त्यो भाइ आएर त्यो फेसबुकमा जुन कुरा हालिदिनु भएको थियो मिडियाले, त्यो मोबाइल चलाउनलाई खोलेर देखाउँदाखेरि ठ्याक्कै उसको फोटो र त्यो हालेको कुरा आउँदाखेरि उसलाई अनुहारमा हेरेर अनि हामीलाई चाहिँ बिहान फोन गरेको 7 बजीतिर।
7 बजे।
हजुर,
अब अङ्कललाई देख्दा किन भागेको तपाईँ?
डर लाग्छ नि त्यहाँ,
है मामालाई देख्दा किन भाग्नुभएको?
डर लाग्छ नि त्यहाँबाट भागेको।
होइन होइन, केटीले लगेर भागेको छ कि जस्तो शङ्खै छ
होइन, भागेको छैन।
न त नि। अङ्कलसँग किन भाग्नु त नि?
अनि घरतिर गएको थिएँ, भागेको होइन।
होइन, कस्तो भागेको नि? होइन, झट्टै चिनिछ नि,
गाडीतिर। अनि मैले ए त्यहाँ बस बस भने, अनि बसेपछि अनि लगेर त्यही खाटमा राखेर अनि त्यही बुढी आमाको बुहारीसँग कुरा गरियो।
च्याट्टै पक्रिनु भयो।
गरेपछि अनि उसको आमा चाहिँ भारत जानुभएको रहेछ। आएपछि अनि आमा आउनुहुन्छ भाइ, अनि लिएर जानु भन्नुभयो, अनि बस्यो।
ठ्याक्कै कुन लोकेसनमा थियो, कहाँनिर थियो, ठ्याक्कै भनिदिनु त।
तपाईँ
त्यो बन्द्रा खोलाको प्रहरी चेकपोस्ट बस्ने कञ्चनपुर पनि होइन, पछाडि बन्द्रा खोला निकै पछाडि आएर चेकपोस्टमा बन्द्रा खोलाकै अगाडिपट्टि बरको पिपलको फेदमा।
ए तपाईँले छोराले देख्ने बित्तिकै के भन्यो?
केही पनि भनेन मलाई त। अनि ऊ त कोसँग आएको भनेर मैले सोद्धाखेरि म एक्लै आएको डुल्दै डुल्दै भन। अनि त्यहाँबाट हेर्ने बित्तिकै रुन मन लाग्यो, रुएँ। अनि त्यहाँबाट किन भागेको आइज आइज भने, अनि यस्तो हेर्दै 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 एकोहोरो हेर्दै भाग्दै थियो। अनि त्यहाँबाट एकछिन पछाडि अनि एकछिन रुएँ, अनि अलिक मनमा शान्त भयो भेटेपछि। अनि त्यहाँबाट त्यत्तिकै आयो नि।
तपाईँको श्रीमान विदेशबाट छ होइन? विदेशमा के भन्नुहुन्छ विदेशदेखि?
विदेशदेखि के भन्नुहुन्छ, कहाँ गएको होला, भेटिन्छ होला भन्नुहुन्छ, त्यति नै।
अहिले भेटियो भन्दाखेरि
भेटियो भन्दाखेरि त खोइ अघि बोल्न दिएको के भन्नु होला, के खाइस् कसो गरिस्,
अहिले त भेटियो भन्दाखेरि चाहिँ यत्रो 11 दिनसम्म के खाएर बसिस्, कहाँ बसिस् भन्नु हुँदै थियो। त्यत्तिकैमा अब गाडीले थेचार्न थाल्यो, फोनै कटिहाल्यो।
बुवाले पनि फोन गरेछ हो?
बाबासित पनि बोलेको।
बोलेको बाबाले के भन्यो त?
त किन त्यहाँ गएको भन्नुभयो नि, म त्यत्तिकै घुम्नु मन लागेको नि त्यही भएर गएको भनेको थिएँ।
घुम्नु साह्रै मन परेको थियो तपाईँलाई?
अँ।
घुम्नु जाउँ न फेरि आज। जाने नजाने?
होइन, नजाने।
जाउँ धरानतिर इटरी होइन कि प्लेनमा चढ्ने?
नचढ्ने।
जाउँ घुम्नु, साह्रै मन परेको रहेछ नि त। अनि 11 दिन जति अनि हेर्नु त परिवारलाई सताएर यहाँ है।
होइन।
अब ठेला मम्मीको ठेलै उठेको छ होला है,
हिँड्नु भएको छैन, खुट्टा कक्रेर मर्ने बेला भइरहेछ हिँडेकोले।
छोरालाई खोज्दा खोज्दा ठेला उठ्यो।
छोरालाई खोज्दा खोज्दा ठेला उठेर हिँड्नु भएको छैन, ढाड कक्रेर खुट्टा दुखेर कस्तो भइरहेको छ भने।
हजुर, अबदेखि हराउनु भयो भने त अब यहाँ हाम्रो भिडियो हेरिहाल्छ, अब त ए ऊ पो रहेछ भने च्याप्पै पक्रेर राखिदिइहाल्छ अब त होइन।
हजुर।
अब उहाँ फेरि पनि हराउनु भयो भने अलि यता आउनुहोस् त, त्यो जुम गरौँ ल अलिक। अब उहाँ फेरि हराउनु भयो भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो हेरिसकेपछि? उहाँको अनुहार त अब त फेस टु फेस भिडियोमा आएको छ, अब अचानकले हरायो भने
अब अचानकै हरायो भने त त्यही घरमा जान्छ जस्तो लाग्छ मलाई त। अब त्यहीँ पकाएको छ।
हो
अब लुगा पनि यही हो, आज बिहान 1000 रुपियाँमा किनेर ल्याएर लगाइदिएको अरे बिहानै, अनि 200 पैसा दिन्छु भनेर घर जाने हिजोदेखि भन्दै थियो अरे, 200 पैसा दिन्छु जा भनेको थियो अरे। अनि फेरि अहिले यता लिएर आउने बेलामा म फेरि 6-7 दिन बसेर आउँछु है आमा भनेर आएको छ।
हो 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 हो। अब त जानुभयो भने त ऊ यहाँ जाँदा पक्रिन्छ पुलिसले, जानु हुँदैन नि अब ल।
हुन्छ हुन्छ।
अब जे भए पनि उहाँहरूले राख्नुभयो यति दिन होइन, उहाँ घर परिवारलाई के भन्न चाहनुहुन्छ
उहाँहरूलाई त अब धन्यवाद छोडी त आशीर्वादै दिनु पर्ला जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
तपाईँले? के भन्नुहुन्छ उहाँ छोरा अहिलेसम्म 11 दिन पालिराख्नु भएको थियो?
उहाँहरूले त धेरै धर्म गर्नुभयो नि, भनिदिनु भयो हामीलाई, धेरै राम्रो भयो। के भन्नु र अरू त, उनीहरूलाई भेटियो, हामीलाई सन्तोक भयो अलिक।
हजुर, के भन्नु तपाईँ के भन्न चाहनुहुन्छ? अस्ति भन्दै हुनुहुन्थ्यो कि अब यत्रो हरायो, अब कहाँदेखि खोज्ने कसो गर्ने यस्तो झरी जङ्गलमा भनेर भन्नुभएको थियो, आज त भेटियो तपाईँको।
आज त मलाई के भयो भने बिहानै अनि म त्यहाँ खेत रोपिरहेको थिएँ।
अलि यता आउनु।
खेत रोप्दा रोप्दै फोन आयो। अनि फोन आएर हजुरको छोरा हराउनु भएको थियो भनेर कल गर्नुभएको थियो। अनि मैले भने अँ हराएको थियो भनेर भने। अनि उहाँले फोन चट्टै काट्नुभयो, उसको मोबाइलमा ब्यालेन्स सिद्धिएछ। सिधेपछि चाहिँ अनि त्यहाँबाट मैले फेरि मेरो मनमा कस्तो लाग्यो भने कि मलाई गाउँको केटाहरूले गिज्याउँदैछ कि क्या भेट्यो भनेर, अनि त्यहाँबाट त्यसो भनेको हो कि मलाई कसैले भेटेर भनेको हो फोन गरेको भनेर मैले लोन तानिवरी मैले फोन गर्दाखेरि चाहिँ अनि भेटेको छ हजुरको छोरा यहाँ हुनुहुन्छ भनेर बोल्न दिनुभयो। बोल्ने भन्नुभयो अनि बोल्न दिनुभयो, बोल्यौँ अनि हो रहेछ भनेर अनि दाइलाई लिएर गएँ म उहाँ भागलपुरदेखि, दिदी यहाँदेखि गयो अटोमा, आमबासी पुगेर सबै भेला भएर गयौँ उहाँ घरमा। अनि गएपछि उहीँ रहेछ। अनि यही निक्लेर हामीलाई हेरिराखेको रहेछ, यताबाट आउँदैछ कि उताबाट भनेर हेरिराखेको रहेछ यसले नै।
आँगनदेखि पुरा बन्डारीले चियाएको जस्तै चियाइरहेको छ होइन?
आँगनदेखि उस्तै बाटोमा निक्लेको रहेछ। अनि त्यहाँबाट त्यसरी निक्लेर हेर्दाखेरि यहाँ बसिरहेको रहेछ। अनि दाइ र म अगाडि गयौँ, दिदी पछाडि थियो। अनि दिदी पछाडि हुँदाखेरि चाहिँ अनि यस्तो हेर्दा दाइ र मसँग, दाइसँग चाहिँ डरायो मसँग भन्दा पनि। अनि कहाँ गएको यहाँ पर्खिन है, कुन घरमा बसेको छस् भन्दा भन्दै यस्तो ग्वाली जस्तो रहेछ, त्यहाँ चाहिँ यो थपक्कै गएर बस नि, यहीँ रहेछ बसेर बस्ने ठाउँ भनेपछि त्यहाँ गएर बस्यो ओऱ्यो। अनि उहाँको बुहारी हुनुहुँदो रहेछ, उहाँको बुहारीले अनि यही घर हो भनेर भन्नुभयो। अनि बस्यौँ। अनि उसको छोरा र मम्मी चाहिँ खोइ कहाँ जानुभएको रहेछ। अनि आउनुभयो। अनि सबैजना आएपछि हामीले भेला भएर गफ गऱ्यौँ अनि लिएर आयौँ।
लिएर आउनुभयो। अनि के भन्छ लिएर आउँदा चाहिँ?
लिएर आउँदा त उसले के भन्छ भने अब अलिक दिनमा आउँछु अनि यहाँ आमा आउँछु अलिक दिनमा फेरि अनि भन्छ नि, बस्ने यतै बस्ने म भन्छ।
ए बाटो बाटो यसो गाडीमा चाहिँ होइन भलाकुसारी अथवा कुराकानी गर्दै आउनुभयो होला नि?
कुराकानी गर्दै आयौँ, जिस्काउँदै ल्यायौँ।
के भन्दै?
बा केटी लिएर गएको थिइस् कि भनेको होइन भन्छ, के भन्छ। सबैले सोध्नुभयो, गाडीमा पनि सोध्नुभयो, उहाँको दाइ हुनुहुन्थ्यो, तिमीले त भान्जा कि केटी लिएर गयो भन्दा होइन भने सब तिमीलाई घर थाहा छ भन्दा पनि थाहा छ भने। अनि कहाँ झर्नु पर्ने अनि यहाँ अगाडि रोकिदिनु भने तिमी उता जान्छौ कि कता भन्दाखेरि हाम्रो घर त यतै हो भनेर यतै देखायो यसले। अनि
उसैले रोकेको
अनि किन चाहिँ 11 दिन यसरी भागेछ त?
खोइ कसरी भागो भागो त्यो पनि थाहा भएन, अचम्म भयो।
अचम्मै भयो त,
16 वर्ष
16 वर्ष पुगिसकेको अरे।
16 वर्षको भयो नि।
अनि किन यसरी भागेको त? घर त थाहा रहेछ त।
त्यसै मन खुसी लागेको छ नि गएको।
खुसी लागेको थियो, घुम्नु पनि मन परिरहेको थियो होला अघि भनेको होइन? जाउँ घुम्नु,
अनि जान्दिनँ।
जाउँ न जाउँ।
अलिक साह्रो बोल।
अनि अब फेरि त्यो मम्मीकोमा फेरि जाने?
खोइ थाहा नै छैन।
ऊ जाने आमाकोमा के तल
आमाकोमा, आमाको घरमा
खोइ थाहा नै छैन।
जान्छ कि क्या
जुन बसेको आमाको घरमा जाने कि नजाने अरे?
नजाने होला।
काठमाडौँ लग्ने भन्दै थियो बा, फेरि काठमाडौँ जाने होस् कि?
जाँदैन।
हो?
मलाई अङ्कलले काठमाडौँ घुमाउन लाने अरे भन्दै।
अङ्कलले काठमाडौँ घुमाउन लाने अरे मम्मी भन्दै थियो बा, अलिक दिनमा फेरि गइदिने हो कि?
नजाने।
नजाने? ल ठिक छ, अब जानुहुन्न। आमा बुवालाई त्यसरी चाहिँ हजुरबालाई, यहाँ काका काकीहरूलाई, यहाँ परिवार अथवा यहाँका छरछिमेकीलाई दुःख दिनुहुन्न, किनकि तपाईँ एउटा सिधा हुनुहुँदछ। त्यो 7 क्लासमा पढ्दै हुनुहुन्छ हो, 7 क्लासको एक्जाम दिनु होला फेरि पनि। ल दिने कि नदिने?
हुन्छ दिने।
एक दिन मात्रै जानुभयो अरे तपाईँ त, अनि 6वटा दिनुभयो भन्नुभयो अरे।
अनि कतिवटा दिस नानी इक्जाम भन्दाखेरि के भन्नु भने मैले 6वटा दिएँ आन्टी भन्नु, अनि 7 क्लासको कतिवटा हुन्छ भन्दा 6वटा, अनि एकै दिनमा 6वटा दिस् त भन्दाखेरि दिएँ भनौँ।
अनि हो एक दिन मात्रै जानुभयो अरे एक्जाममा त,
एक दिन मात्रै हो।
अनि कसरी 6वटा चाहिँ दिएर चाहिँ जानुभयो त? अनि त्यसरी
गएन छवटा।
6वटा क्वेसन लेखेर जानुभयो होला।
अघि 6वटा भनेको होइन, 6वटा दिएँ भन्दै थियो अघि।
बाटोमा पढ्दै पढ्दै चाहिँ दिँदै चाहिँ गएको होला जस्तो लाग्यो मलाई चाहिँ जहाँसम्म।
आम्बासीमा एउटा एक्जाम दिएछ रातभरि, आम्बासीको चौतारामा बसेर एक्जाम दिएँ एउटा, त्यहाँदेखि उहीँ घरमा गएर 10वटा दिएछ इक्जाम।
अँ अँ हो हो।
होइन होइन।
खाना त मागी खानुहुन्छ होला नि।
अँ मागेर खाएछ, राम्ररी नै राखिदिनु भएको छ खाना दियोरी, मासुहरू पनि ल्याएर खुवाएको, कान्छा छोरा जस्तै पालेको छु मैले भन्दै हुनुहुन्थ्यो उहाँ आमाले चाहिँ।
मैले भनेको यहाँ चाहिँ खाना माग्छ कि माग्दैन, भोक लागेको होला।
यतातिर पनि माग्छ नि खाना त, घरमा पनि माग्छ नि, नमागी त खाँदैन, खाना मागेरै खान्छ यसले।
सिधै रहेछ मान्छे, सिधा चाहिँ 7 क्लास पढे पनि सिधा रहेछ।
अँ सिधा छ। अँ सिधै छ।
त्यही त। दर्शकवृन्द, जहाँ चाहिँ हराएका यी भाइ भर्खरै मात्रै हामीले भेटिसकेपछिको रमाइलो कुरा र उहाँले यस्तो ठुलो मान्छे कसरी हरायो, उहाँले विवाह गरेर अर्को केटी लग्यो कि भन्ने कुरा पनि होइन। अब यहाँ के कुरा आयो भने फेरि पनि हराउँछ कि भनेर हामीले यो भेटिएको भिडियो बनाएको छौँ। उहाँलाई फेरि पनि भेट्नु भने चाहिँ च्याप्पै पक्रेर राख्नुहोस् है, अनि फोन गर्नुहोस् है भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।